देख्दो रहेछ है दाइ। जय शम्भो। बल्ल आज सिजन लाग्यो जस्तो लाग्यो कि। ल यार, आज त 5वटा बसै गयो यार जगतसम्म। 5वटा बस जाने भयो, अब जिपमा त नअट्ने भयो भनेर हेर्नुहोस्। ल साथीहरू है, यात्रा अब कोदोसम्म है। हेर्नुहोस् है, आज त गाडी पनि टन्नै पो छ त, ट्याक्क लगाएर ल है। त्यहाँ घलेगाउँबाट देख्ने हिमाल त्यो होला है, खतरा देख्दो रहेछ कि त्यो साइड साइड सब के हिमाल। मर्निङ मर्निङ साथीहरू, टक्क लाएर आज चाहिँ म बेसरतिर अनि दाइसँग टक्क डाँडातिर जाँदैछु, गुम्बा डाँडा है त। ल बेसर बजार हेरौँ है त। ओहो धेरै भयो ल है त साथीहरू, कस्तो देख्छ हेरौँ है त बेसर यहाँबाट है त। लान्छ दाइले ठाउँ ठाउँसम्म। दामी देख्दो रहेछ। म त आज बेसर बसेको बसे भयो यार। धेरै भयो नि दाइ, धेरै भयो नि। वाउ साथीहरू हेर्नु त ए जय शम्भो। हामी गाउँमै आइपुग्यो जस्तो लागिरहेको कि। पनि रहेछ नि त दाइ। ए वाउ, हिमाल त बब्बाल देख्यो यार साथीहरू यार। आम्मा, कुन हिमाल हो दाइ त्यो? लमजुङ हिमाल है। दामीले गयो। आम्मा, बब्बाल देख्यो ल साथीहरू, गुम्बा आइपुग्यो। यहाँ पनि स्कुल छ क्या त है?
पुरानो स्कुल हो नि त, तल पनि छ हाई स्कुलको।
ए हाम्रो गाउँ हाम्रो ठाउँ। दाइ यहाँबाट यो बाटो गयो भने कहाँ पुग्छ? घलेगाउँ। ए घलेगाउँ जाने बाटो यही हो दाइ? ओ ल साथीहरू, घलेगाउँ जाने बाटो पनि यहीँबाट हो अरे कि। अब कतिपय साथीहरू त घलेगाउँ पुग्नु पनि भयो होला होइन, घलेगाउँको सुन्दरता देख्नु भयो होला। नपुग्ने साथीहरू चाहिँ यहाँबाट जानुपर्छ रहेछ। यस एउटा घलेगाउँ पनि प्रख्यातै हो। ए ऊ त्यहाँ देखेछ है थोरै।
स्टुपा के
ए स्टुपा भनेको त्यहाँ पो हो दाइ। समय लगाएर जानुपर्छ। गाउँ सहर उता होइन त दाइ?
डाँडा भयो नि त गाउँ छ।
गाउँ सहरमा पनि केटाहरू पहिला त बेसरी मिल्ने साथीहरू थियो, अहिले त कता कता छ होला खै। वाउ, यस्तो दामी देख्यो यार, खतरा देख्यो साथीहरू यार। यो घले गाउँबाट देख्ने हिमालहरू सब यही होला होइन त? आमा वाउ, बब्बाल देख्यो यार। जे दाइले आज नौलो ठाउँ ल्याइदियो है, मेरो लागि त धेरै नौलो हो, साथीहरूको लागि कस्तो लाग्यो होइन। आज बाइक टुर, यस बाटोहरू कुलोहरू सबै बन्दै रहेछ जो साइडमा।
बाख्रा जग्गा गाउँ जाने बाटो
ए यहाँबाटै हो जाने दाइ?
नयाँ ट्र्याक खालि आइरहेको
ए ए बाटो किन बाटोमा सुकेको नि? जस पुरानो पुरानो घर के गाउँ भन्छ दाइ यसलाई? दुई छोक, दुई छोक, दुई थोक, दुई थोक, दुई थोक
पछिल्लो गाउँ यतै हो नि त।
हो। त्यो भयो भने आज चाहिँ नौलो ठाउँ आइपुग्यो। जोस् साथीहरूले पनि यसो नौलो ठाउँ हेर्न पाइयो। अब त्यही हो राजको भ्लगमा, अब राज जहाँ जहाँ पुग्यो जे जे गर्यो त्यही आउँछ। आनन्द दाइसँग चाहिँ टुर भयो।
ऊ त्यो बाख्रा जग्गा गाउँ
ए ऊ त्यही हो दाइ? ए हाम्रो जक्सन आइपुग्यो हो दाइ?
है, मान्छे देखेन
ओ साथीहरू मकै यत्रो ठुलो भइसकेछ यार, हाम्रो मनाङमा त रोपेको पनि छैन, यहाँ त यत्रो भइसक्यो। ल साथीहरू, यो गाउँको नाम त के भन्छ है, एउटा मन्दिर रहेछ, एउटा स्कुल रहेछ। म ऊ त्यो डाँडासम्म जान्छु, कस्तो देख्दो रहेछ हेरौँ है त। साथीहरू गाउँ सहर है, अनि दरबार त्यहाँ रहेछ, अनि बाख्रे जग्गा चाहिँ कता पर्छ होला हौ, त्यहाँतिर पर्छ होला है साथीहरू है। अनि घले गाउँ चाहिँ यो माथि है। चट्ट लगाएर यहाँ एउटा मन्दिर पनि रहेछ होइन। जे भयो भने साथीहरू नौलो ठाउँ आइपुग्यो है। ड्राइभर पनि बिरामी भइदिएर टेन्सनै भयो भनेको। अनि त्यही भएर आज यसो अलिकति फुर्सद मिलेको भएर अनि यसो डाँडातिर जानु मन थियो ठ्याक्कै। अनि आनन्द दाइले जाउँ न त भाइ, अब तिमी भिडियो पनि बनाऊ, अनि मेरो नि हल्का काम छ भने, अनि ठ्याक्क आएको। ओहो मलाई त मन पऱ्यो साथीहरू है, तपाईँहरूलाई कस्तो लाग्यो? किनकि नदेखेको ठाउँ होइन, जाँदाखेरि छुट्टै आनन्द फिल हुने होइन, छुट्टै मजा हुने क्या साथीहरू होइन। ओहो ल साथीहरू होइन, अझै तपाईँहरूलाई देखाउन बाँकी नै छ। ओ हिमाल हेर्नु न, हिमाल यस्तो बवाल देखेको थिएँ आम्मा कसम। अनि हाम्रो त्यहाँ शिवजीको मूर्ति पनि रहेछ होइन, त्यो पनि देखाउने छु। ल साथी हो, यस्तै हो राज गुरुङको जिन्दगी होइन, कहिले उकाली कहिले ओह्राली, कहिले भन्ज्याङ कहिले चौतारी होइन। अब मैले भने नि त, अब जिन्दगीमा केही पाउनको लागि के त गर्नै पर्यो होइन साथीहरू। अब तपाईँहरूले नै अहिलेसम्म साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिनु होला होइन। अब राजले जे जे गर्यो जहाँ पुग्यो होइन, त्यही भिडियोहरू आउनेछ साथीहरू। अब हुन्छ नि, अब मेरो जिन्दगी के रहेछ कस्तो रहेछ भन्ने कुरो तपाईँहरूसँग जोडिएको छ क्या साथीहरू होइन। अब तपाईँहरूले जुन मेरो रेगुलर भिडियो हेर्ने साथीहरूलाई त सब थाहा छ नि त होइन, राजले के गरेछ के गरेछैन, म सही बाटो हिँडेछु कि गलत बाटो हिँडेछु कि होइन, त्यो त अब तपाईँहरूले अब देखिराख्नु भएको छ होइन, बुझिराख्नु भएको छ। ल साथीहरू, आज जे भए पनि नौलो ठाउँ आयो साथीहरू होइन। अब जहाँसम्म लाग्छ तपाईँहरूले मलाई माया गर्नुभएको छ होइन, नयाँ साथीहरू जोडिनु भएको छ, पुरानो साथीहरू धेरै धेरै धन्यवाद होइन। आनन्द छ ल। आज चाहिँ रेस हो साथीहरू, ट्याक्क लगाएर पुरा मकै पनि यस्तो भइसक्यो साथीहरू। यहाँ त मकै पनि यत्रो भइसकेछ। हाम्रो मनाङमा त अब बल्ल रोप्ने सुरु हुन लाग्छ है। पिपलको पात भर्खर निस्किँदैछ कि पिपल ए होइन रहेछ कि के हो यो। यहाँतिर त है घर पनि के त्यो ठाउँ फराकिलो भएर के यस्तो हेर्नु न, एउटा एउटा के उतातिर एउटा होइन, यस्तो टाइपको के होइन, यस्तो टाइपमा के अब घर हेर्नु न साथीहरू है, यस्तै पुरानो घर है, पुरै गाउँ रहेछ है बिरालो। म्याउ म्याउ आइज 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 वे क्या जम गरे यहाँ त साथीहरू। केरा त दह्रो होला जस्तो छ वे, यस्तै गाउँ घर है साथीहरू। यहाँ कुपिन्डो कुपिन्डो साथीहरू हेर्नु न, यहाँ त आरू पनि फलिसकेछ क्या है। हाम्रो त माथि भर्खर फुल फुल्दैछ क्या है। खेतहरू यहाँ दामी हेर्ने कि है। जय शम्भो। साथीहरू यहाँ चाहिँ शिवजीको मूर्ति रहेछ क्या ठुलो होइन। म चाहिँ त्यहाँ जाँदैछु। हिमालहरू सब छेकिदिइसकेको छ, अलि माथि गएर देख्छ कि भन्ने सोच गरेको, देख्दै देखेन है। तलको सब छेकिसकेको छ, हिमाल त्यहाँ रहेछ होइन, उता रहेछ होइन, बबाल देख्थ्यो तर बादल लाग्यो साथीहरू। ल जय शम्भो गर्नु पऱ्यो नि त हो साथीहरू। ल अस्ति त यहाँ त मेला मिठो लाग्यो होला नि है। जय शम्भो। ल यस्तो खतरा रहेछ है ठाउँ चाहिँ। ल जय शम्भो, रक्षा गर्नुहोस् है परमेश्वर। ल जय शम्भो। ल टक्क लाएर है, जय शम्भो है, बवाल छ ल साथीहरू। यहाँबाट गाउँहरू चाहिँ यसरी देखिन्छ है साथीहरू। ओ है त्यहाँ घले गाउँबाट देखिने हिमाल त्यो होला है, खतरा देख्दो रहेछ कि त्यो साइड साइड सब के हिमाल। अनि टक्क यता आउँदाखेरि अनि यहाँ चाहिँ होइन रेस्टुरेन्ट। ल चट्ट लाएर गुम्बा डाँडा आउँदाखेरि यसो टक्क यहाँ चाहिँ खाजा खाने ठाउँ पनि छ ल, रेस्टुरेन्ट होइन, टक्क लाएर।
ट्र्याक्टर खोज्यो, ड्राइभर खोजेर पाएन भनेर कराएको।
साथीहरू बेस बबाल देख्दो रहेछ है दाइ। बजार हेर्नु होला यता।
ल घले गाउँ जाँदाखेरि चाहिँ यहाँबाट टक्क निस्किन्छ।
एक्सिडेन्टमा त नि भएको नि त बाइक गाडी।
मैले गरेर यहाँ भारी नै हालेँ नि केटाहरू। ल आइपुग्यो टक्क लाएर। ल ल मर्निङ है मर्निङ आज हाम्रो। ल टक्क लाएर बेस्सर बजार है। आज चाहिँ अलिकति आज चाहिँ जे होस् अलिकति सिजन चल्या जस्तो भइराखेछ है। आज चाहिँ अलि हल्का सिजन चले जस्तो होछ। टक्क लाएर नारको फुको दिदीहरूको सामान चाहिँ टक्क लाने अनि दिपु दाइकोमा लोड गर्ने होइन। हाम्रो भाइ तयारी अवस्थामा छ। जस आज
4-5वटा गाडी छ, क्युमा सामान हाल्नु परेको छ।
अनि आज चाहिँ अलि सिजन लाग्यो जस्तो लाग्यो है। ल
आज चाहिँ जस बदल देखेर छिर्छ है।
मिचुले ड्याङ्की ड्याङ लोड गर्दैछ मिचु मनाङको है। ल ठिक छ। ल रविन्द्र सोल्टीको गाडी है टक्क लाएर है। आज चाहिँ टक्क नारको दाई दिदी बहिनी आमा बुबा सबजना आउनुभयो रहेछ। अनि ट्याक्क लाएर आज चाहिँ धेरै गाडी लोड भयो है। अनि टक्क लाएर हामी चाहिँ ज्याम्बालामा है। ल साथीहरू है ठ्याक्क लाएर हामी चाहिँ ज्याम्बालामा होइन नारफू गाउँको दिदीबहिनीहरू आउनुभयो रहेछ। ल ल धेरै धेरै धन्यवाद है। अब काठमाडौँबाट सम्झेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। ल आज चाहिँ हाम्रो यात्रा अब कोदोसम्म है। हेर्नुहोस् है आज त गाडी पनि टन्नै पो छ त। हेर्नु है। ल भयो भाइ, लोड भयो।
एकदमै लोड भयो, अब हिँड्ने अब एकछिनमा।
ल ठिक छ। ल है लोड हुँदैछ अब है। ल आज त धेरै गाडी छुट्यो कि साथीहरू है। ओहो कहिले त है भन्छ नि त हामी पहिलातिर है गाडी पाउँदैन गाडी पाउँदैन हो रहेछ साथीहरू। हेर्नु न आज त झ्याम्मै हेर्नु त यहाँ झ्याम्बालमा मात्रै कति छ। आमामा हेर्नु त है अझै पनि छ कि गाडी त अझै। रविन्द्र सोल्टीको है ट्याक्क लगाएर। ल गाडी लोड हुँदैछ। के भयो डल्लो बढेन?
डल्लो माथि अड्काएर त पक्कै एकछिन है। यहाँले पो अनि यहाँ सपोर्टिङ हुन्छ त।
ल टक्क आधाहरू चाहिँ मेरो गाडीमा आज सरर गाउँ पुग्ने भयो।
मङ्गलले भाइको गाडीमा हाम्रो मनाङमा जान लाग्यो, हाम्रो गाडी फो हो, अब जान लाग्यो म भाइको गाडीमा।
ल तयारीको साथ होइन। ल ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कति भयो है फोन गरेको, बल्ल बल्ल भेटियो। ल ल बल्ल बेसरबाट हिँड्यो है त। ल ल दुःख सुख मिलाएर जानु है सबैजना। ल ल ल सबैजनालाई धन्यवाद। ल सम्झिनु भयो। ल आच्छा अङ्गुर बिर्सेछ, यहीँ लिनु न है। है हुन्छ। ल ल बाई बाई। ल ल आजी राम्रोसँग जानु होला है। ल
अब अबदेखि हामी भयो।
सँगै है। ल हस् ल धन्यवाद आजी है, धेरै पहिलादेखि कन्ट्याक्ट गर्नुभएको अनि हजुरले। ल।
निकालिदियो ल। बल्ल आज सिजन लाग्यो जस्तो लाग्यो कि। ल दाईहरू पनि रहेछ, ल टक्क लगाएर ल ल टक्क दाईहरू पनि हुनुहुन्छ है। ल बल्ल सिजन लाग्यो जस्तो लाग्यो यार। हो यत्रो गाडीमा ल अड्क्यो अड्क्यो अड्क्यो। कपाल चाहिँ बवाल छ है। सिजन लाग्यो जस्तो लाग्यो है त। टक्क हो हेर्नुहोस् नि, हेर्नु त आज चाहिँ ठुलो ग्रुप आयो है, 115 जना छ अरे कि, 115 जना छन् र। सद आज जगत रे होइन, जगत त प्याक हुने भयो। ल बल्ल सिजन लाग्यो जस्तो भयो है। ल ठिक छ। सिजन कस्तो लागेछ भने पसिना रे, मैले त अघि पस भनेको त। कपाल चाहिँ बवाल रहेछ, खतरा बनाएछ। ल बल्ल आज चाहिँ सिजन लाग्यो रहेछ है। ल यार आज त 5वटा बसै गयो यार जगतसम्म, 5वटा बस जाने भयो, अब जिपमा त नअड्ने भयो भनेर हेर्नुहोस्। यो आम्मा सिजन त मिठो लाग्यो क्या हो, तर हामीले त चान्सै पाएन यार। हेलो हेलो बसहरू बल्ल आज पो सिजन लाग्यो जस्तो लाग्यो है। हेमा बहिनी आज पो बल्ल सिजन लाग्यो जस्तो लाग्यो।
लक्ष्मणले प्यासेन्जर छोडेर गयो खैरे हानेर।
आज त जगत पुग्ने भयो, आजको बल्ल सिजन लाग्यो जस्तो भयो। गाडी नपाएर कोही यहाँतिर छ है, इन्दम होटेल। ल हो ल साथीहरू यार आज त बस त दरै पो जाने भयो त। टन्न छ मान्छेहरू है। हो आज त कतिवटा बस यार, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा बस यार जगत पुग्ने भयो। एउटा चाहिँ गयो है, ल एउटा चाहिँ गयो। मिच्यो हाम्रो चाहिँ छैन, हाम्रो चाहिँ छैन। यी यत्रो ठुल्ठुलो गइहाल्यो, सकिगयो नि। आज जगत पुग्ने भयो यो टोली 115 जना छ अरे होइन। आज जगतदेखि माथि चाहिँ रमाइलो हुन्छ होला सायद।